हजुर मेरो घरमा कति कामले आउनुभयो, धन्य भए आज्ञा होस् किन दुःख पाउनुभयो।
पानी खानु मुलको भन्छन् बिहे गर्नु कुलको, पानी खानु मुलको भन्छन् बिहे गर्नु कुलको, कुलको घरमा साइनो जोडौँ कन्या माग्न आएका छौँ। कुलको घरमा साइनो जोडौँ कन्या माग्न आएका छौँ।
दुधै दुधले नुहाए झैँ हिम गोरी हाम्री छोरी, दुधै दुधले नुहाए झैँ हिम गोरी हाम्री छोरी, सधैँ शिरमा लगाए झैँ इन्द्रेणीको रङ्ग चोरी, सधैँ शिरमा लगाए झैँ इन्द्रेणीको रङ्ग चोरी।
रूप राम्रो सिप राम्रो यी कन्याको थाहा पायौँ, रूप राम्रो सिप राम्रो यी कन्याको थाहा पायौँ। त्यसै हुँदा रामका लागि सीता माग्न आएका छौँ, त्यसै हुँदा रामका लागि सीता माग्न आएका छौँ। हे पानी खानु मुलको भन्छन् बिहे गर्नु कुलको, अब साइनो जुट्ने भयो वासना र फुलको। अब साइनो जुट्ने भयो वासना र फुलको।
नाता साइनो जोड्न भन्दा बचाउन गाह्रो हुन्छ, नाता साइनो जोड्न भन्दा बचाउन गाह्रो हुन्छ। चेली दुखी भइन् भने माइतीको मन रुन्छ, चेली दुखी भइन् भने माइतीको मन रुन्छ।
बिछोडको कुरै छोडौँ दुवै सँगै सँगै हुन्छन्, बिछोडको कुरै छोडौँ दुवै सँगै सँगै हुन्छन्। वनवासै गए पनि राम सीता सँगै जान्छन्, वनवासै गए पनि राम सीता सँगै जान्छन् हो। पानी खानु मुलको भन्छन् बिहे गर्नु कुलको, अब साइनो जुट्ने भयो वासना र फुलको। अब साइनो जुट्ने भयो वासना र फुलको।
लगाइदिने पूर्व, लाउने पश्चिम, उत्तर।
यता उत्तर दक्षिण।
लाग्छ है नरेन्द्र।
सुकुमा बच्चा सुरुमा अहिले।
त्यही हो।
दिनेलाई भन्दा माया लिनेलाई प्यारो हुन्छ, दिनेलाई भन्दा माया लिनेलाई प्यारो हुन्छ। आफ्नी घरकी लक्ष्मीलाई अब कसले रुवाउँछ, आफ्नी घरकी लक्ष्मीलाई अब कसले रुवाउँछ।
केही अहिले छैन।
पानी खानु मुलको भन्छन् बिहे गर्नु कुलको, पानी खानु मुलको भन्छन् बिहे गर्नु कुलको। अब साइनो जुट्ने भयो वासना र फुलको, अब साइनो जुट्ने भयो वासना र फुलको।
राजा। ल अब हामी सुरु गर्ने है, सुरु गर्ने।
अब साइनो जुट्ने भयो वासना र फुलको।
लगाउनु।
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियोस्।
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियोस्।
यहीँ रहे नि हुन्छ अहिले, यहीँ अगाडि नै रहे नि हुन्छ क्या अहिले,
मनिदाउँदा तिम्रो हात,
अगाडि नै रहे नि हुन्छ। ल सुरु गरौँ है एकैछिन।
मनिदाउँदा तिम्रो हात सिरानी भइदियो।
आज हामी आज यो कार्तिक मक्सिरको आज 9 गते हामी विशेष गरी एउटा परम्परागत चिज अथवा विधिगत रूपमा चल्नुपर्ने चिजमा चाहिँ हामी एक ठाउँमा जोडिने प्रक्रियामा छौँ। त्यो अन्तर्गत चाहिँ विशेष गरी सुन्दर बजार नगरपालिका वार्ड नम्बर 2 यो परेडाँडा, विशेष यसलाई भन्दै गर्दा सिम्पानी हामी देवीथान टोल भन्छौँ। यो टोलको र तपाईँहरूको बेसीसर नगरपालिका 3 होइन त, 3 हो, बेसीसर नगरपालिका 3 अन्तर्गत रहनुभएका हाम्रा अतिथिज्यूबीच हामी छोटोमा मात्रै एउटा शुभ मगनीको विषयमा भेटघाट हुँदै गर्दाखेरि चाहिँ हामी एउटा छोटो परिचयात्मक गर्ने प्रक्रियामा छौँ र यो प्रक्रिया सकिने बित्तिकै हामी विधिगत रूपमा चाहिँ यो परम्परागत विधिलाई चाहिँ हामी सुरु गर्नेछौँ। त्योभन्दा पहिला हामी विशेष गरी वार्ड नम्बर 2 सुन्दर बजारवासीमा रहेका हामी आफन्त इष्टमित्र र तपाईँहरू बिचकोमा जुन तरिकाले हामी यो कार्यक्रम अथवा यो भेटघाटलाई आयोजना गरेका छौँ, त्योभन्दा अगाडि विशेष गरी यो दुई पात्रहरू हामी अहिले जे गर्न खोजिरहेका छौँ उहाँहरूको दुई पात्रको मुखबाट चाहिँ यो आजको भेटघाटको विषय चाहिँ समर्थन या असमर्थन हामी सुन्न चाहन्छौँ उहाँको मुखबाट साक्षी राखेर। र सर्वप्रथम केटा पक्षबाटै मैले विशेष गरी आजको भेटघाटको नेतृत्व गरेर आउनु भएको केटा पक्षबाटै आजको यो भेटघाटमा हजुरको पूर्ण समर्थन छ नि होइन? पूर्ण समर्थन छ। ल तालीले स्वागत गर्नु होला। त्यस्तै केटी पक्षबाट मैले नानीलाई बोलाएको थिएँ अघि, कहाँ जानुभयो? ए यो भेटघाटमा चाहिँ तिम्रो पक्षबाट पनि समर्थन असमर्थन जे छ आफ्नै मुखबाट भनिदिनु होला। ल समर्थन छ, ल ताली। ल ल अब हामी औपचारिक यो समर्थन पाइसकेपछि, यो अनुमति पाइसकेपछि आजको यो भेटघाटलाई विधिवत रूपमा सञ्चालन गर्दै गर्दाखेरिको परिचयात्मक मात्रै, खालि सानो परिचय मात्रै जोड्छ। परिचयमा आफ्नो नाम र ठेगाना मात्रै भनिदिनु भयो हुन्छ, अरू केही चाहिँदैन, किनभने छोटो गरौँ हामी। त्यसो भएको हुनाले मैले यो परिचयलाई विशेष गरी हाम्रै पक्षबाट चाहिँ अथवा हामी केटी पक्षबाट चाहिँ हाम्रो जो अग्रज हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँबाटै सुरु गर्न चाहेँ। छोटो परिचय मात्रै,
अब होइन, छोटो अब केटाकेटीको अनुमति त लियो, नलिएको भए हामी यत्रो मान्छे कसरी जम्का भेट्नुहुन्थ्यौँ।
परिचय दिनु होला,
यही अनुमति त भयो होला नि, खुसी नै छौँ।
परिचय मात्रै दिनु अर्पण।
ल अब म मेरो नाम शमशेर बहादुर महरा, अब मेरी ठुली नातिनी हो। यसको लागि धेरै धेरै धन्यवाद। त्यो नातिनी नभइकन अब मुखा मुखा सबै हन्, मसँग 20 वर्षभन्दा मुनिको कुनै पनि छैन। त्यो म 6वटा नातिनी छ, दुईवटाको 2 वर्ष भयो, अझै 4वटा। अब त्यो 2 वर्ष मात्रै उनलाई पनि केही न केही सुरक्षित हाल्नु केही नपाए हुन्छ भन्ने एउटा छ। अब अहिले भन्ने कुरा त अब कसलाई के भनेर खै, अब केटा बाबु यहीँ हुनुहुन्छ? ए
सम्झना अहिलेको दुलही केटीको चाहिँ कान्छो हो।
ल साइलो बुवा हुनुहुन्छ यता? ल यता आउनु अगाडि, यहाँ अगाडि आएर ठ्याक्कै अलिक छिटो छिटो।
यहीँ भन्दै हुन्छ, यहीँ
हुन्छ त।
यो हजुरहरूलाई धन्यवाद है।
हजुरआमा र बुबा
म नातिनीको चाहिँ साइला हजुरबा हुँ।
माइजूहरू चिन्नु पऱ्यो नि, भान्जा पाउनुहुन्छ कि उता गाह्रो यहाँ अगाडि आएर। ल धन्यवाद। अब हाम्रो यो पछितिरको विशेष गरी सकिएको छ, परिचय सकिएको छ।
एउटा सौदा बिगारे पनि हुन्छ।
ठिक छ, यो छोटो है, छोटो छोटो यो परिचयात्मक कार्यक्रम यहाँ सकिएको छ। अब तपाईँहरूको तर्फबाट हामी विशेष गरी केटाबाटै सुरु अथवा केटाको बुवाबाट सुरु गरेर अनि त्यसपछि पालैसँग भनिदिनु होला, किनभने हामी को कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन। त्यही भएर तपाईँहरूले आफ्नो परिचय चाहिँ पालैसँग दिन अनुरोध गरेँ। के मैले सुरुमै दिएँ, सुरुमै राखेँ मैले गुरु। ए फेरि राखेँ।
सब इष्टमित्रजनमा नमस्कार। मेरो नाम मेघबहादुर दुलाल, बेसीसर नगरपालिका 3, गाउँ सर बाहुनबेसी, अनि म हुनेवाला दुलाको।
ल धन्यवाद। यहाँ मैले थोरै रोकेँ, मेरो नाम त भने मैले नाता चाहिँ भन्न बिर्सेछु, त्यही भएर गुरुले ठ्याक्क सम्झाइदिनु भयो आदरणीय गुरुले। मेरो चाहिँ अर्जुन मगराती, घर यहीँ माथि नै भयो। आजको हाम्रो यो मगनी कार्यक्रमको केटी पक्षको चाहिँ अङ्कल है, केटीको चाहिँ आमा। ल
मेरो नाम सहज दुलाल।
तपाईँ भन्नु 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 भाइ भन्नु भन्नु सुरु गर्नु।
उपस्थित सम्पूर्णमा नमस्कार। यहाँ अग्रज बुवा, बा आमा, दाजुभाइ सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ विजय दुलाल, घर चाहिँ मेरो बेसर 3 बाहुनबेसी। आज हुन गइरहेको यस इङ्गेजमेन्ट प्रोग्रामको बेहुला।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ श्रीनाथ दुलाल। हामी बेसी सहर नगरपालिका 3, म त्यहाँको कार्यपालिका सदस्य पनि हो। र अरू अब नाता लाउँदाखेरि मेरो उनी चाहिँ अब भतिजा नाति नै पर्छन् है बेहुला चाहिँ। अनि नानी चाहिँ नानीको हजुर मामा र हजुरबाको हजुरबुवा र मेरो बुवा चाहिँ दाजुभाइ लाग्छ।
सबैलाई मेरो नमस्कार। मेरो घर मर्स्याङदी धराप खोलोटार। म बेहुला दाजु।
सबैलाई नमस्कार।
सबैजनालाई नमस्कार। बेसीशहर नगरपालिका 3 बाबुराम दुलाल बेहुलाको
सबैलाई मित्रहरू, मेरो नाम चाहिँ रामबहादुर दुलाल। म हुनेवाला दुलाको चाहिँ
नमस्कार। सम्पूर्णमा मेरो नाम चाहिँ उमेश बराल, घर चाहिँ बेसी सहर हामी सँगै छिमेकी नै हो। र चाहिँ आज विजय हुन गइरहेको विषय चाहिँ।
म माइलो कान्छा बुवा।
यहाँलाई एकछिन है, एकछिनहरूलाई चाहिँ यहाँहरूलाई फेरि मेरो पुनः नमस्कार होइन। भन्दै जाँदा अहिले नाम भन्ने क्रममा मैले चाहिँ बिर्सेको हुँदा यसमा क्षमा प्रार्थी माग्दै पूर्णबहादुर मैले थिएँ। र आज मैले छोटोमा के भन्न चाहन्छु भने हामी बिहाको एउटा सङ्घारमा आयौँ होइन, धेरै कुराहरू सुनेको छु मैले, धेरै चाहिँ यस्ता कुराहरू बिताएको छु मैले होइन। हामी पोखरा मेडिकल, गोर्खा मेडिकलको भाइले के भन्नुहुन्छ भने, बुवा बुवा केटी इन्जिनियर पढ्नेलाई केटी दिएँ, आज ती केटी इन्जिनियरलाई दिएको केटी अहिले आएर मेरो अगाडि रहर हिँड्छिन्। अनि उखान गरेँ र उनले के भनेपछि भने इष्टमित्र दुःखै पाउने होस्, आत्मविश्वास भएको मान्छेलाई खोज्नुहोस् है। इष्ट कति पनि बोल्नुहोस्, आम्दानीको स्रोतमा हेर्नुहोस्, आम्दानीले के दिन्छ भनेर नखोज्नुहोस्। त्यहाँ मात्र कति चाहिँ विश्वास बिचमा इष्ट खोज्न सक्नुहुन्छ, त्यहीँ तपाईँ धैर्य रहनुहोस् भने। हाम्रो यो चार परिवारमा के छ, यहाँले जस्तो सुकै अर्थ लगाए हामी अति एउटा नाता बासी आजीवन जाओस् भन्ने नातामा छौँ हामी। होला मान्छेमा सानातिना त्रुटि होला, नहुने होइन, त्रुटिलाई कसरी अँगाल्दै जाने, कसरी सम्हाल्दै जाने र हामीले लाएको नाता दिगो रूपमा कसरी आजीवन कसरी सञ्चालन गर्ने भन्ने कुरा तपाईँ हामी सबै एकचित्त भइदिनु होला भनेर हाम्रो त्यो माझमा सुनाउन मैले चाहेँ। अर्को कुरा के छ भनेदेखि अहिले विभिन्न ठाउँमा प्रक्रिया के छ, दाइजोको प्रथा। हामी दाइजोको प्रथामा हामी सम्पन्नशाली व्यक्ति होइनौँ।
यदि हुँ भने पनि यसलाई कसरी न्यूनीकरण गरेर लैजाने, समाजमा भोलि फाइदा तिनीहरूलाई कसरी जाने, हामीले छुट्याएर त्यो सर्वसाधारण गर्ने मुखाका छोरीहरू तयारलाई कसरी विवाह गर्ने, छोरा भने कसरी बिहा गर्ने भन्ने कुरा हामीले अहिले बुझेर जानु होला। धेरै लामो होइन, तपाईँको आएको प्रतिनिधि मण्डलबाट एकजनाले कि शब्दमा फेरि हामीले तपाईँलाई बुझाइदिनु होला। यसो हुँदा हाम्रा यी दुईवटा थेसिस तिनवटा थेसिसमा हामीले सम्बन्धित हामीले लागेको नाता आधार केटा र केटीको मजुरीमा हामीले कुनै किसिमको चाहिँ असहमति नजाइकन हामीले अहिले भन्यौँ एकले अर्कोलाई ठिक छ, एकले अर्कोलाई ठिक छ भनेर सोध्यौँ, ठिक छ भन्नुभयो। अझ त्यसैमा कसैको करकाप छ, के पनि त्यस्तो सोचाइ छ भनी भनिदिनु होला। अब धेरै समय नलिउँ, तपाईँ हामी लागेको नाता आजीवन जाओस्, भोलि दुःखमा सुखमा तपाईँ हामी सबैले साथ दिन सक्नु पर्यो। दाइजोको प्रथामा हामी जति सक्दो न्यूनीकरण गर्ने तयार छौँ। यसमा यहाँहरू कसैले पनि ठुलो आश नगरिदिनु होला। रूप रङ्ग देख्नुभयो, जिउडाल मेरो यही हो भनेर हामीले भनिराखेका छौँ। यहाँहरूसँग मेरो कुराहरू यहीँ राखेँ।
खास कुरो के हो?
सबैलाई मेरो फेरि पुनः नमस्कार। उहाँले जे जति कुराहरू भन्नुभयो मेरो तर्फबाट पुरै स्वीकार्य छ। अरू धेरै म बोल्न चाहन्न। उहाँको कुरो एकदम सही हो। त्यसै उहाँले जसो जसो भन्नुभयो त्यसै त्यसरी हामीले गर्नुपर्छ। त्यो कुरो जायजै हो। सबैले मनन गर्नुपर्ने कुरा यही हो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
नमस्कार।
गुरु पनि हुनुहुन्छ, केही गाह्रो भयो भने गुरुलाई सोधौँ है। गुरु आउनु भएको छ, गुरुलाई सोधौँ।
अब यस्तै हो, सिकाइदिनु है केही परेको अवस्थामा।
नारायण नमः। नमस्कार। नमस्कार।
विजय बाबु, हजुर मैले 30 वर्षदेखि नाति हजुर। यो त के भने हजुरहरूको चाहिँ जोडी पहिला पहिला पर्या भन्थ्यो, अहिले कुकुर र परेको जस्तो जोडी हो। जीवनमा चाहिँ एउटाले रिसाए पनि एउटा हाँसी खुसी रहनुहोस् है।
सरगम हौ तिमी मेरो गीतको सहारा हो
जमनीको बास ठुलोको लास भए पनि हाँसेर खाइदिनु होला, आँखाले
भाइ
तिमी
तर
यताबाट एउटा चिसो चिज दिनु त,
मेरो जीवनको।
हाँसेरै साथ दिनु होला।
त्यता त्यो साइडमा।
तर मैले भनेको कुरो चाहिँ है खानुहुन्छ।
हो सरगम हो तिमी मेरो गीतको सहारा हो तिमी मेरो जीवनको।
तिमी बिना जीवन अधुरो, सपना सबै अपुरो, तिमी बाहेक बिताएका हरेक पल हुन्छ मधुरो।
तिमी बिना जीवन अधुरो, सपना सबै अपुरो, तिमी बाहेक बिताएका हरेक पल हुन्छ मधुरो।
सरगम हौ तिमी मेरो गीतको,
सहारा हो तिमी मेरो जीवनको।
तिमी छौ र पो मेरो जीवन खास छ, हरेक पल खुसीको आभास छ।
तिमी छौ र पो मेरो जीवन खास छ, हरेक पल खुसीको आभास छ।
जति बाधा आए पनि
जति चोट पाए पनि हाम्रो सम्बन्ध एक्लास छ।
हाम्रो सम्बन्ध एक्लास छ। सरगम हौ तिमी।
तिमी बिना त सारा संसार अँध्यारो, तिमी हुँदा मृत्यु पनि लाग्छ प्यारो।
तिमी बिना त सारा संसार अँध्यारो, तिमी हुँदा मृत्यु पनि लाग्छ प्यारो।
आँखामा छ तिम्रै सपना,
मनमा छ तिम्रै चाहना, तिमी बिना मलाई बाँच्न गाह्रो।
सरगम हो तिमी मेरो गीतको सहारा हो तिमी मेरो जीवनको।
हो सरगम हौ तिमी मेरो गीतको सहारा हो तिमी मेरो जीवनको।
ठुलो बेहुलो होइन, अब पछि आउँदै जान्छ पछाडि पछाडि
तिमी बिना जीवन अधुरो,
सपना सबै अपुरो,
पहिले
अधुरो, तिमी बिना जीवन अधुरो, सपना सबै अपुरो, तिमी बाहेक बिताएका हरेक पल हुन्छ मधुरो। सरगम हौ तिमी मेरो गीतको, सहारा हो तिमी मेरो जीवनको।
हो सरगम हौ तिमी मेरो गीतको, सहारा हो तिमी मेरो जीवनको।
तिमी बिना जीवन अधुरो, सपना सबै अपुरो, तिमी बाहेक बिताएका हरेक पल हुन्छ मधुरो।
तिमी बिना जीवन अधुरो, सपना सबै अपुरो, तिमी बाहेक।
अरू आउनु कोही छ बाँकी?
केक काटेर केटाले केटीलाई खुवाउने, केटाले माला आदान प्रदान गर्ने,
एउटा दिल मसँग छ।
बाँकी तालीले चाहिँ है,
न मसँग कुनै नाम छ, न मसँग हिरा मोती छ,
न त म सुकुमारी छु,
हामी अन्तिम प्रक्रियामा छौँ है। सबैले तालीले जोरदार ताली।
न त मेरो रूपै रङ्ग छ,
तर तिमीलाई माया गर्ने एउटा दिल मसँग छ।
एउटा दिल मसँग छ, एउटा दिल मसँग छ।
एउटा दिल मसँग छ, एउटा दिल मसँग छ। जब देखे तिमीलाई यो मनमा बन्यो तिम्रै चित्र, तिमी बाहेक अरू कोही अट्दैन यो मेरो दिलभित्र।
हो जब देखे तिमीलाई यो मनमा बन्यो तिम्रै चित्र, तिमी बाहेक अरू कोही अट्दैन यो मेरो दिलभित्र।
एउटा दिल मसँग छ, एउटा दिल मसँग छ। आँखाका नानीमा हरपल खेल्छ तिम्रै छाया, पल पल यो मुटुमा धड्किरहन्छ तिम्रै माया।
आँखाका नानीमा हरपल खेल्छ तिम्रै छाया, पल पल यो मुटुमा धड्किरहन्छ तिम्रै माया।
तिमी छौ र त जिन्दगीमा हाँसो खुसी उमङ्ग छ, तिमी छौ र त जिन्दगीमा हाँसो खुसी उमङ्ग छ, तर तिमीलाई माया गर्ने एउटा दिल मसँग छ।
एउटा दिल मसँग छ, एउटा दिल मसँग छ,
एउटा दिल मसँग छ, एउटा दिल मसँग छ। न मसँग कुनै नाम छ, न मसँग हिरा मोती छ,
न त म सुकुमारी छु, न त मेरो रूपै रङ्ग छ,
तर तिमीलाई माया गर्ने एउटा दिल मसँग छ।